दुर्गे भवानीका भक्तजन महानुभावहरू, हाम्रो यो पञ्चे बाजाको धुनमा हाम्रो यो वाखे टोली हाम्रो यो मन्दिरको प्राङ्गणमा आइसकेको, मन्दिरको स्टेजको प्राङ्गणमा आइसकेको छ। यो एकचोटि तलबाट मन्दिरलाई परिक्रमा गरेर पुनः यही ठाउँमा आएर पञ्चे बाजाको तालमा तरवाल फुडा हाम्रा भक्तजन महानुभावहरूले यहाँ नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो तरवाल नचाउने या फुडा नचाउने कला छ भने पञ्चे बाजाको तालमा आएर तपाईँ ताल तालोसँग नचाउन सक्नुहुन्छ। अहिले हाम्रो यो पञ्चे बाजा र हाम्रो यो लिपिन्देवी मन्दिर व्यवस्थापन समितिको नेतृत्वमा अहिले भक्तजनहरूलाई यो तरवाल फुडाहरू नचाउँदै गरेको दृश्य अहिले हामीले देखिरहेका छौँ। जुन दृश्य तलबाट मन्दिरलाई परिक्रमा गरेर पुनः यही हाम्रो स्टेज अगाडिको मध्य भागमा पञ्चे बाजाको तालमा कलाकार तथा यो भक्तजन महानुभावहरूले कसैले एउटा त कसैले डबल दुई दुईवटा तरवाल हानाहान र काटाकाट गरे जस्तो एउटा अभिनय गरेर पञ्चबाजाको तालमा तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाउनुहुनेछ। त्यसको लगत्तै पुनः हामी लिपिन्देवी युवा क्लबले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा फर्केर तपाईँलाई भरपुर मनोरञ्जन दिलाउने जमर्कोमा लाग्नेछौँ। अहिले यो पञ्चे बाजा भक्तजनले तरवाल दुईटा तरवाल, एउटा भक्तजनले दुईटा तरवाल एकसाथ नचाउँदै हुनुहुन्छ। पञ्चे बाजा थन्किरहेको छ। तरवाल नचाउँदै भक्तजन हाम्रो यो मध्य भागमा आइसक्नु भएको छ। भक्तजनहरूले देखिसक्नु भएको छ। तरवाल नचाउँदै हुनुहुन्छ उहाँले दुईवटा तरवाल एकसाथ। हाम्रा दर्शक तथा लिपिन्देवी दुर्गे भवानीका भक्तजन महानुभावहरू अहिले निकै रमाइलो महसुस गरिरहनु भएको छ। फन्फन्ती नचाइरहँदै हुनुहुन्छ भक्तजनले दुईवटा तरवाल एकसाथ। कति रमाइलो भइरहेको छ। आज विजयादशमी 2074को अन्तिम दिन कोजाग्रत पुर्णिमा। पुनः अर्का भक्तजन तरवाल लिएर उपस्थित भइसक्नु भएको छ। पञ्चे बाजा धुम धुम गर्दै बज्न सुरु भइरहेको छ। झ्याली झ्याइ झ्याइ हाम्रा क्लबका सदस्य साथीले दमा बाजा बजाउँदै हुनुहुन्छ र भक्तजन तरवाल नचाउँदै हुनुहुन्छ। तरवाल फनफन्ती नचाउँदै हुनुहुन्छ। जोगिएर ख्याल गर्नु होला, अलिअलि पछाडि गइदिनु हुन म भक्तजनलाई अनुरोध गर्दछु। क्लबका साथीहरूले पञ्चे बाजा घन्काउँदै हुनुहुन्छ। अर्का भक्तजनको आगमन भइसकेको छ। यो हाम्रो भक्तजनले झल्लेरी छाता लिइराख्नु भएको छ। यहाँ यसो पछाडिका भक्तजनले छेक्यो भन्ने गुनासो गर्नु भएको छ। यसो मिलाएर लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरा नचाउँदै हुनुहुन्छ भक्तजनले। यसभन्दा पहिला तरवाल थियो भने अहिले छोडा फनफन्ती नचाउनु भएको छ। हाम्रो स्थानीय पञ्चे बाजाको तालमा हाम्रा भक्तजन महानुभावहरू निकै रमाइलो गरिराख्नु भएको छ र हामीलाई पनि रमाइलो भइरहेको यो महसुस भइरहेको छ। अर्का भक्तजन उपस्थित हुँदै हुनुहुन्छ। उहाँ पञ्चे बाजाको सदस्य पनि हुनुहुन्छ। अर्का भक्तजन, दुईजना भक्तजन एक आपसमा तरवाल र खुँडा हानाहान गरेको अभिनयमा आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। खुँडा हानाहानको र कसले कसलाई बचाउने र कसले कसलाई हान्ने एउटा यो पञ्चे बाजाको धुनमा, पञ्चे बाजाको तालमा दुईजना भक्तजन तरवाल फनफन्ती हनाएर एउटा काटाकाट र मारामार गरेको जस्तो अभिनयमा तरवाल फनफन्ती नचाउँदै हुनुहुन्छ। फनफन्ती फनफन्ती एकदम एकदम निकै जोसका साथ भक्तजनहरू तरवाल र खुँडा, तरवाल र खुँडा काटाकाट काटाकाट जस्तो गरेको अभिनय, मारामार गरेको जस्तो अभिनय। अहिले यो चौपारीको मध्य भाग निकै एकदम रमाइलो गुन्जमान भइरहेको छ। पञ्चे बाजाको तालमा अर्का भक्तजन खुँडा नचाउँदै हुनुहुन्छ। उहाँले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ पञ्चे बाजाको तालमा। खुँडा नचाउँदै हुनुहुन्छ भक्तजनले पञ्चे बाजाको तालमा। खुँडा फनफन्ती फनफन्ती एकदम फनफन्ती फनफन्ती नाचिरहेको छ। मध्य भागमा हाम्रा भक्तजन महानुभावले अर्का भक्तजनको उपस्थित तरवाल लिएर। अर्का भक्तजन, अर्का एकजना भक्तजन पनि आउनुभयो। दुवैजना भक्तजनले तरवाल लिएर, दुवैजना भक्तजनले तरवाल नचाएर आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। तरवाल नचाउने कला प्रस्तुत गर्दै हुनुहुन्छ भक्तजन महानुभावहरूले र उहाँहरू बिदा भइसक्नु भएको छ। अर्का भक्तजन, अर्का भक्तजन, दुईजना भक्तजन उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। पञ्चे बाजाको साथसाथै भक्तजनले तरवाललाई शिरमा समाउँदै नचाउँदै आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। तरवाल नचाई एकदम फनफन्ती फनफन्ती नचाउनु भएको छ भक्तजन महानुभावले। पञ्चे बाजा क्लबका साथीहरूले बजाउँदै हुनुहुन्छ। अर्का भक्तजनको उपस्थित। भक्तजनले तरवाल नचाउँदै हुनुहुन्छ। दुईजना भक्तजन हुनुहुन्छ। दुईजना भक्तजनले तरवाल फनफन्ती नचाएर एक आपसमा आक्रमण गर्ने जस्तो तयारी, आफ्नो अभिनय, आफ्नो कला। तरवाल एकदम आफूलाई बचाएर एकजना भक्तजन बिदा हुनुभयो। अर्का पनि दुईजना भक्तजन आउँदै हुनुहुन्छ खुँडा लिएर। लिपिन्देवीका भक्तजन महानुभावहरू खुँडा हानाहान एकदम तरवाल खुँडा हानाहान एकजना भक्तजन